नेपालमा सुनको मूल्य हाल सम्मकै उच्च, यसकारण बढिरहेको छ अस्वाभाविक रूपमा मूल्य। नेपाली बजारमा सुन चाँदीको भाउले दिनहुँ नयाँ रेकर्ड राख्ने क्रम जारी छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाउ प्रति तोला 20,500 रुपैयाँ बढेको छ। बिहिबार एक तोला सुनको भाउ 3,39,300 रुपैयाँ कायम भएको छ। यो भाउ हालसम्मकै सर्वाधिक हो। बुधबार सुनको भाउ तोलामा 9,500 रुपैयाँले बढेर 3,18,800 रुपैयाँ कायम भएको थियो। मंगलबार छापावाल सुन तोलामा 300 रुपैयाँ बढेर 3,09,300 रुपैयाँ थियो। बिहिबार 10 ग्राम सुनको मूल्य तोलामा 2,90,895 रुपैयाँ पुगेको महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य बुधबार पनि बढेको छ। बुधबार चाँदीको भाउ 205 रुपैयाँले बढेर 7,505 रुपैयाँ कायम छ। मंगलबारको तुलनामा बुधबार चाँदीको भाउ प्रति तोला 430 रुपैयाँले बढेर 7,300 रुपैयाँ कायम थियो। महासंघले अन्तर्राष्ट्रिय गरिएको मूल्य निर्धारण र नेपालको भन्सार सहितको लागत निर्धारण गरेर हरेक दिन सुनको मूल्य तोक्ने काम गर्छ। स्थानीय बजारमा बुधबार पनि प्रति तोला 9,500 रुपैयाँले बढेको थियो। माघ लागेपछि मात्रै 15 दिनको अवधिमा सुनको मूल्य तोलाकै 61,000 रुपैयाँले बढेको छ। पुस 30 गते स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2,78,000 रुपैयाँ थियो। बिहिबार एकै दिन 20,000 रुपैयाँले मूल्य बढ्नुको कारण के हो? व्यवसायीहरूलाई के लाग्छ? नेपाल सुन चाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य भन्छन्, सुनको मूल्य वृद्धि दर भन्सार बढाउँदाको अवस्थामा बाहेक स्थानीय कारण रहँदैन। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा बढेको कारण नै यति धेरै बढेको हो, उनले भने। समग्रमा यसरी लगातार सुनको मूल्य बढ्नुको कारण अन्य अन्तर्राष्ट्रिय मुद्राको तुलनामा डलर कमजोर हुने विश्लेषण भएको उनको बुझाइ छ। किन डलर कमजोर बन्छ? यही कारण किन सुनको मूल्य बढेको छ? बज्राचार्यले 6वटा कारण रहेको बताएका छन्। बज्राचार्यले बताएका 6 कारण यस्ता छन्। 1. युद्ध र राजनीतिक तनाव। इरानमाथि आक्रमण गर्न अमेरिकाले लडाकु जहाजहरू पठाएको समाचार छन्। यसले गर्दा खाडी क्षेत्रका अन्य देशहरूमा पनि युद्ध फैलन सक्ने त्रास बढेको छ। 2. विश्वयुद्धको डर र अस्थिरता। यदि इरानसँगको युद्धमा चीन र रुसले पनि साथ दिएमा विश्वयुद्ध हुन सक्ने र यसले विश्व बजारमा चरम अस्थिरता पैदा गर्ने सम्भावनाले गर्दा मानिसहरूले सुरक्षित लगानीको रूपमा सुनमा चासो देखाएका छन्। 3. नयाँ व्यापारिक सम्झौताहरू। क्यानाडा र बेलायतका प्रधानमन्त्रीहरूले चीन भ्रमण गरी व्यापारिक सम्झौता गर्नु र युरोपियन युनियनले भारतसँग व्यापारिक सम्झौता गर्नुले विश्वको आर्थिक शक्ति सन्तुलनमा परिवर्तन ल्याएको छ। 4. अमेरिकी डलरको अवमूल्यन। विभिन्न देशबीचको नयाँ सम्बन्ध र व्यापारिक टकराव, जस्तै क्यानाडामाथि अमेरिकाले ट्यारिफ लगाउने घोषणाले गर्दा डलरको मूल्य र यसप्रतिको निर्भरता घट्दै गइरहेको छ। 5. केन्द्रीय ब्याङ्कहरूले सुन सञ्चित गर्नु। विश्वका विभिन्न देशका रिजर्भ ब्याङ्कहरूले डलर बेचेर सुन खरिद गर्न थालेका छन्। उदाहरणका लागि भारतीय रिजर्भ ब्याङ्कले आफ्नो डलर मौजातको ठूलो हिस्साबाट सुन किनेको छ भने चीनले पनि एकैपटक 1400 टन सुन उठाएको छ। 6. डलरको विकल्प खोज्ने रणनीति। चीनले आफ्नो मुद्रा युआनलाई बलियो बनाउने र ब्रिक्स जस्ता नयाँ मुद्रा चलाउने रणनीति बनाएको छ, जसले गर्दा डलरको सट्टा सुनमा लगानी बढेको छ।